यहीँ छ।
अझै परेको घाँस यसमा बाँदर लान्छ।
पराल रे।
परेको घाँस।
मलेर आउँछ नि त्यो।
नाम्लोमा हालेको लहरा नभए यहाँ लहरा त मैले यो अमृता आसमानी कति बेमार।
आमा, नाम्लो दुईटा मात्रै छ र?
तिनवटा हो गरे।
कता गएको? ए, एउटा त उहाँले लग्नु भयो कि हो नि त।
होइन, अर्को तिनवटा पो छ। त्यो त चारो हो। उसले त त्यो लहराको नामले ल्यायो त काटी काटी मान्छेको सोसेला बाँधेर ल्याइदिएको थियो त्यो लहरा।
आमा, टाका बोक्ने त यस्तो हुने के त, हुँ, माथितिर पनि यस्तो हुन्छ होला त।
रोप्दै राखेको कति ऊ कति जेलेको छ त्यहाँ।
खै?
ओहो, त्यहाँ नि फस्यो होला टाका त। त्यत्र त्यत्र गेहूँको रुख केही देखिएको छैन, अब रोप्दै गएको
पात टिप्नु हुन्छ नि त पात।
बनाएर। यो ठुलो हुनु फेरि पनि धेरै वर्ष लाग्ने रहेछ।
त्यत्रो हुन नदिने नि त फेरि। काटिदिइरहने के।
ऊ त्यो गेहूँको रुख कस्तो गरेर राखेको छ यहाँ माथि साउको रुखमा बेर छ झारे।
त्यो कसको? बजेरको।
टाटा त त्यहाँ पनि होला।
पात चाहिँ टिप्नु हुन्छ होला त।
अनि वन जान्छ नि चाहियो त।
यो फेरि के को रुख हो? यो पनि त्यही हो, झाँक्रो।
साउलो थपिन भयो काट्नुहुन्छ।
त्यही हो।
ओहो, जता रहेछ नि यहाँ त। कहाँ जता।
अलिअलि रहेछ।
अलिअलि भएर भइहाल्यो।
के छ फसल?
सोचे त आफू जमे यो त रोपेको त होइन। अघि कोही थियो ऱ्याड काटिदिएको छु,
अँ, थुप्रै थुप्रै जमे आउँछ क्या त अन्त।
ऱ्याड काटिदिएको छु कोही यहाँ घाँस हराउने हो कि के हुने हो? कति घाँस हुन्छ यो हुँदै हुन्न बर्खामा। त्यो पल्लो टुप्पा हुन्छ अलिअलि अनि यता यहाँ माया पो हुँदै हुन्न।
यत्र पनि टोटे पनि कम छ र थुप्रै रहेछ।
कति बाक्लो उम्रिएको नि उम्रिएको सबै राखेको माथितिर दुईवटा दिएको।